सम्पूर्ण युट्युब प्रेमीलाई मेरो प्रणाम, ओशो प्रणाम। म आज ओशो धाममा आएकी छु, पाल्पा। गाइज, ध्यान गर्न आएको छु म। यहाँ माहरू हुनुहुन्छ, स्वामी हुनुहुन्छ। अन्त कति आनन्दित यो बुटोलको गर्मीमा यो पाल्पाको चिसो हावा, त्यसमाथि हाम्रो अब यहाँ मेडिटेसन हुन्छ यसरी। आनन्द छ, आनन्द। सबै ध्यानको लागि व्हाइट प्रुफ ड्रेस लाउँदै ध्यान उसमा गएको छ। यो चाहिँ हाम्रो शान्त बसिदिनु होला। यहाँ विश्राम गर्छौँ हामी ध्यान गरेर आइसकेपछि। सम्पूर्ण मा स्वामीहरूसँग गफ गर्छौँ। अनि त्यसपछि यहाँ हाम्रो गुरु सद्गुरु ओशो सबै छ यहाँ। यति आनन्द छ, यति आनन्द छ, कुरै नगर्नु गाइज, एकचोटि आउनु होला होइन। ओशोमा तपाईँहरू सन्यासी बन्नै पर्दैन के गाइज। मान्छेको जीवनमा चाहिँ ध्यान चाहिँ एकदम, ध्यान र योग चाहिँ एकदम चाहिन्छ के गाइज। त्यही भएर तपाईँहरू आउनु होला। यस्तो राम्रो ठाउँ छ, शीतल होइन। होटेलमा गएर कति कति पैसा त खर्च गर्नुहुन्छ, लजहरूमा गएर कमसेकम छोराछोरीलाई लिएर ध्यान गराउनलाई चाहिँ आउनु के, छोराछोरीहरूलाई लिएर पनि घुम्नलाई कहाँ कहाँ जानुहुन्छ नि त। बेला बेलामा राधाकृष्णको मूर्ति नि, जय राधाकृष्ण कि। यसरी चाहिँ एकदम यहाँ छ एउटा विश्राम। राति भएको छ है गाइज, म तपाईँहरूलाई भोलि बिहान नै गराउँछु। यो रातिको दृश्य मात्रै तपाईँहरूलाई देखाउन चाहेको होइन। हामीले वर्षमा एक दुईचोटि चाहिँ बच्चाहरूलाई घुमाउन लैजान्छौँ नि त, त्यसको साटो एक दुईचोटि चाहिँ ध्यान गर्न पनि ल्याउनु होला कि बच्चाहरूलाई होइन। ध्यान र ज्ञानको एकदम आवश्यकता छ है गाइस। पानी पर्न लाग्छ, सिमसिम पानी परिरहेको छ। ल अब म यहाँ ध्यान केन्द्रमा पस्छु। यहाँ पसिसकेपछि फोन अलाउ छैन, फोन चलाउन पाइँदैन, त्यही भएर मैले फोन अहिले राखेँ। नेक्स्ट टाइम भेट्नेछ। बाई बाई। मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद। घर जान लाग्नुभयो मा?
हजुर, आउने।
ए एउटा सुन्नु न, तपाईँ पनि जानु लाग्यो? यता बाहिर टोइलेट कहाँ छ?
टोइलेट?
ए हस्, ल कहाँ दौडेको र?